र म पहिलो दिनमा चाहिँ उपस्थित भइसकेको छु भने मैले अगाडि चाहिँ अलिअलि इन्ट्रो दिइसकेको छु कसरी चाहिँ बाइक चलाउन सकिन्छ भने। आज चाहिँ म चाहिँ एकदमै बाइक नजानेको अहिलेसम्म नछको मसँग सिक्नलाई चाहिँ आएको छ, भतिज रहेको छ भने भतिजलाई चाहिँ म आज डे वानदेखि चाहिँ सिकाउँछु कति दिनमा उसले चाहिँ पर्फेक्ट रूपमा चाहिँ बाइक चलाउन सक्छ भने। आज चाहिँ म सुरु दिन रहेको छ, सुरु दिनमा चाहिँ मैले सिकाउने छु र कतिको सिक्छ र मैले डे बाई डे चाहिँ मैले चाहिँ भिडियो हाल्नेछु कति दिनमा चाहिँ ऊ पर्फेक्ट हुन्छ, किनभने अरू ड्राइभिङ सेन्टरहरूमा जाँदा चाहिँ हप्ता दिनको हुन्छ, एक हप्तामा चाहिँ दिनको 1 घन्टाको दरले चाहिँ सिकाउँछ भने त्यसरी चाहिँ 5000 रुपियाँ चाहिँ लिने गर्छ। तर आफ्नै साधन आफ्नै घरमा रहेको साधन चाहिँ मैले चाहिँ सिकाउन लागिरहेको छु भने उसले कति दिनमा सिक्छ त्यो चाहिँ हामीले हेर्न बाँकी छ भने आज पहिलो दिन रहेको छ, एकदमै बिगिनर रहेको छ, अहिलेसम्म बाइक नचलाएको छ भने कति दिनमा उसले चाहिँ सिक्छ के गर्छ अब भिडियोबाटै सुरु गरौँ।
आज चाहिँ म आफ्नै अङ्कलको बाइक भएको कारणले आज म बाइक सिक्न जाँदैछु। अहिलेसम्म चाहिँ म अहिले बाइक चलाएको छैन। ल अहिले चाहिँ म बाइक चलाउने कोसिस गर्दैछु। फर्स्ट डे कस्तो हुन्छ, अङ्कलले कस्तो तरिकाले सिकाउनुहुन्छ, म आज बाइक चलाउन सिक्छु र हजुरहरू पनि सिक्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
र सुरु चाहिँ म गर्दैछु। अब म चाहिँ अलिअलि बाइकको चाहिँ नेसेसरी कुराहरू चाहिँ हामीले चाहिँ सुरुमा सिक्दाखेरि चाहिने चाहिँ के के कुरा चाहिँ हामीले चाहिँ प्रयोग गर्छौँ त्यही कुराको मात्रै म जानकारी दिनेछु सुरुमा भने। सुरुमा रहेको छ हाम्रो यतापट्टि देख्न सक्छौँ लेफ्ट ह्यान्डमा रहेको छ, यो चाहिँ क्लच रहेको छ। यो चाहिँ हामीले चाहिँ गियर हामीले चेन्ज गर्दाखेरि चाहिँ क्लचलाई हामीले दाब्नुपर्ने हुन्छ भने त्यस्तै गरी हाम्रो चाहिँ यहाँ रहेको छ लेफ्ट फुटमा रहेको छ, लेफ्ट फुटमा चाहिँ हाम्रो चाहिँ गियर रहेको छ भने गियर चाहिँ सुरुमा तल चाहिँ 1 गियर हुन्छ, त्यसपछि न्युट्रल, त्यसपछि चाहिँ हाम्रो 2 3 4 5 सम्म हुन्छ भने त्यस्तै गरी हामी अब अर्को साइडमा जान्छौँ। र सुरुमा हाम्रो राइट ह्यान्डमा रहेको छ, राइट ह्यान्डमा चाहिँ यो चाहिँ एक्सिलेटर रहेको छ। एक्सिलेटर हामीले चाहिँ हाम्रो स्पिडको लागि रहेको छ भने स्पिड हामी कतिमा कुदाउँछौँ भनेर एक्सिलेटर प्रयोग गर्छौँ भने एक्सिलेटरको अगाडि चाहिँ हाम्रो चाहिँ ब्रेक रहेको छ, यो चाहिँ अगाडि चक्काको चाहिँ ब्रेक रहेको छ हाम्रो। त्यस्तै गरी हाम्रो लेफ्ट के अरे राइट फुटमा चाहिँ हाम्रो चाहिँ देख्न सक्छौँ हामीले राइट फुटमा चाहिँ पछाडि चक्काको चाहिँ हाम्रो ब्रेक रहेको छ, यो चाहिँ हाम्रो ब्रेक रहेको छ भने दुइटै हाम्रो राइट ह्यान्ड अथवा राइट फुटमा चाहिँ हाम्रो चाहिँ दुइटैमा ब्रेक रहेको छ, अगाडि र पछाडिको रहेको छ भने यति सुरुमा बाइक सिक्न चाहिँ हामीलाई चाहिँ यति कुरा चाहिने हो। अरू चाहिँ हाम्रो चाहिँ बाइकको पुरा बडीहरूको बारेमा, हाम्रो फ्युल ट्याङ्कीको बारेमा, हाम्रो क्यापासिटीको बारेमा, हाम्रो चाहिँ अब इन्जिनको पावरको बारेमा चाहिँ हामी चाहिँ पछि कुरा गर्नेछौँ भने आज बेसिक कुराहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ। सुरुमा हामीलाई चाहिँ बाइक चलाउनको लागि चाहिँ ती कुराहरू चाहिँदैन। हामीलाई नेसेसरी कुरा भनेको हामीलाई के चाहियो, एक्सिलेटर चाहियो, हामीलाई ब्रेक थाहा हुनु पऱ्यो कुन चक्कामा ब्रेक लाग्छ, त्यसै गरी हाम्रो चाहिँ यता क्लच थाहा हुनु पऱ्यो, त्यसमा चाहिँ गियर थाहा हुनु पऱ्यो, त्यसपछि ब्रेक थाहा हुनु पऱ्यो, यति कुरा चाहिँ थाहा हुनु पऱ्यो भने अब म चाहिँ सोध्छु उसलाई चाहिँ हाम्रो एकचोटि सोध्छु कुन ब्रेक कुन चाहिँ एक्सिलेटर हो, कुन चाहिँ हाम्रो चाहिँ गियर हो, त्यो चाहिँ म सोध्नेछु। त्यसपछि हामी फेरि सुरु गर्छौँ। ल अब चाहिँ म सोध्नेछु, ल यो बाइकमा चाहिँ हामीलाई चाहिने कुराहरू सुरुमा बेसिकमा चाहिने कुराहरू चाहिँ के के रहेछ?
अब बेसिकमा चाहिने कुराहरू फर्स्ट अफ अल हाम्रो यो एक्सिलेटर भयो। एक्सिलेटर हाम्रो रेसको लागि कति रेससम्मको हुन्छ भने चाहियो। यो हाम्रो अगाडिको ब्रेक जो ह्यान्डमा हुन्छ, अनि यो पछाडिको ब्रेक, अनि त्यसैका साथ यो क्लोज, यो गियर चेन्ज गर्दाखेरि चाहिने यो क्लोज भयो र यो चाहिँ गियर भयो जो फर्स्ट अफ अल तल 1 अनि त्यसपछि न्युट्रल, त्यसपछि जाँदै 2 3 4 5 हुँदै जान्छ।
ब्रेक क्लच क्लोज भयो।
यही नै हो बेसिक कुरा।
ल अब भयो, थाहा भइसकेको छ बेसिक कुराहरू चाहिँ के के रहेछ भनेर चाहिँ हामीले चाहिँ उसलाई सोधिसकेका छौँ भने उसले भनिसकेको छ भने अब हामी चाहिँ अब एकछिन चाहिँ चापीको विषयमा कुरा गर्छौँ। चापीको विषयमा चाहिँ हाम्रो यहाँ रहेको छ, चापी रहेको छ, हाम्रो पावर स्पिडहरू रहेको छ, हामीले चाहिँ कसरी स्टार्ट गर्न सक्छौँ, कसरी ओपन गर्न सक्छौँ र कसरी चाहिँ हामीले चाहिँ बन्द गर्न सक्छौँ, त्यो विषयमा थोरै छलफल गर्छौँ। त्यसपछि चाहिँ हामी चाहिँ अब त्यसपछि चलाएर पनि हेर्छौँ। ल म चाहिँ बाइकमा चढिसकेको छु भने अब क्यामेरालाई चाहिँ म चाहिँ यहाँ बाइकको डिस्प्लेमा चाहिँ मैले देखाउन अनुरोध गरेँ र यो चाहिँ हाम्रो चाबी रहेको छ, देख्न सक्छौँ हामीले चाबी रहेको छ भने हामीले चाहिँ चाबी सुरुमा यहाँ चाबी गरिरहेको छ भने हामी चाहिँ चाबी हाल्छौँ। र यदि तपाईँहरू चाहिँ ह्यान्डल लकमा छ भने चाहिँ दुईचोटि खोल्नुपर्ने हुन्छ। यदि ह्यान्डल लक छ भने चाहिँ हामीले चाहिँ चाबी चाहिँ दुईचोटि खोल्नुपर्ने हुन्छ।
हाम्रो चाहिँ एकचोटि अनि दुईचोटि खोलेपछि चाहिँ हामीले चाहिँ बल्ल चाहिँ हाम्रो चाहिँ डिस्प्ले देखाएको छ, तपाईँले देख्न सक्नुहुन्छ डिस्प्ले। र हाम्रो चाहिँ यो चाहिँ हाम्रो चाहिँ रहेको छ किलोमिटर रहेको छ, हामीले चाहिँ कतिको स्पिडमा कुदाइरहेको छ भनेको रहेको छ भने यतापट्टि हाम्रो गियर रहेको छ, कति गियरमा चाहिँ रहेको छ, 1 gear 2 gear 3 gear कतिमा छ गियर रहेको छ भने अहिले हाम्रो बाइक चाहिँ 1 गियरमा रहेको छ। त्यसै गरी यहाँ टाइम नै देख्न सक्छ हामीले भने यो माथि चाहिँ स्पिड देखाउँछ, तपाईँको स्पिड चाहिँ कतिमा छ भनेर स्पिडै रहेको छ भने यो तलको रहेको छ किलोमिटर, कति किलोमिटरमा चाहिँ कति किलोमिटर चाहिँ अहिलेसम्म गुड्यो भन्ने रहेको छ भने यतापट्टि रहेको छ फ्युल रहेको छ हाम्रो चाहिँ पेट्रोल चाहिँ कति छ भनेर चेक गर्छौँ भने हामीले सुरुमा चाहिँ चाबी अन गरिसक्यौँ। यदि गियरमा तपाईँले चाहिँ यदि गियरमा चाहिँ स्टार्ट गर्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ क्लच थिच्नुपर्ने हुन्छ। क्लच थिचेर हाम्रो यतापट्टि रहेको छ देख्न सक्छ, हाम्रो स्टार्ट बटन रहेको छ भने क्लच थिचेर हामीले चाहिँ यहाँ रेड बटन यो चाहिँ हाम्रो अहिलेको एडभान्स बाइकहरूमा रहेको छ भने यो अन गर्नुपर्ने हुन्छ। यो चाहिँ पावर रहेको छ हाम्रो भने यसरी चाहिँ हामीले चाहिँ क्लच दाब्नुपर्छ। यदि बाइक चाहिँ गियरमा छ भने चाहिँ क्लच दाबेर स्टार्ट गर्नुपर्छ भने यदि न्युट्रलमा छ भने चाहिँ हाम्रो देख्न सक्छौँ। यदि बाइक चाहिँ हाम्रो न्युट्रलमा अहिले देख्न सक्छौँ यहाँ ग्रिन साइन आइसकेको छ भने एन भनेको न्युट्रल रहेको छ भने हामीले चाहिँ न्युट्रलमा छ भने चाहिँ हामीले क्लच नदाबिकन पनि स्टार्ट गर्न सक्छौँ। यसरी चाहिँ हामीले चाहिँ क्लच नदाबिकन स्टार्ट गर्न सक्छौँ। यही रहेको छ भने हामी चाहिँ अब यदि हामीले चाहिँ 1 गियर हान्नुपर्छ, जहिले पनि हाम्रो चाहिँ गियर हान्ने बेला चाहिँ हाम्रो क्लच चाहिँ फुल दाब्नुपर्छ, किनभने हाफ दाब्यो भने चाहिँ क्लच प्लेटहरूलाई समस्या पर्न सक्ने हुन्छ। त्यसैले चाहिँ हामीले फुल दाबेर मात्रै क्लचहरू चाहिँ हामीले चाहिँ गियर चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। 1 गियरमा गएको छ भने हामीले जहिले पनि स्टार्ट गर्दाखेरि चाहिँ हाम्रो चाहिँ रेस, बाइकको रेस अलिकति रेस हान्न थालिसकेपछि मात्र हामीले क्लच बिस्तारै छोड्नुपर्छ। वात्तै क्लच छोड्यो भने हाम्रो अफ हुन्छ भने बिस्तारै क्लच छोडेर चाहिँ हामीले चाहिँ अगाडि बढ्न सक्छौँ। यो अगाडि बढेपछि हामीले सरल रूपमा चाहिँ बाइक चलाउन सक्छौँ। अब चाहिँ हामीले चाहिँ कसरी स्टार्ट गर्न सकिन्छ र मैले अघि भनेको कुराहरू ल भनौँ ल।
ल फर्स्ट अफ अल चाबी स्टार्ट गर्न देख्न सक्नुहुन्छ हाम्रो यहाँ डिस्प्लेमा। अब अहिले हाम्रो यो गियर भयो, अहिले एक गियरमा रहेको छ। यो फ्युल भयो, तेल कति छ, यो अहिलेसम्म गुडेको किलोमिटर र यहाँ कति स्पिड छ त्यो देख्न सक्नुहुन्छ।
ल अब चाहिँ अब चलाएर चाहिँ देखाउँछ, चलाएर चाहिँ अब कसरी चलाउँछ, फर्स्ट दिनमा कस्तो चलाउँछ त्यो चाहिँ म तपाईँहरूलाई देखाउने छु भने अब सुरु गरौँ। र बाइकमा चढेपछि हामीले मेन कुरो ध्यान दिनुपर्ने हुन्छ, यो स्ट्यान्ड रहेको छ। स्ट्यान्ड चाहिँ प्रायःजसो मान्छेले भुलिरहेको हुन्छ र त्यही कारणले पनि एक्सिडेन्टहरू हुने गर्छ। सुरु सुरुमा चाहिँ त्यो अलिकति याद हुन्न, त्यही भएर चाहिँ स्ट्यान्ड चाहिँ हामीले सुरुमै ध्यान दिनुपर्छ, त्यो लगाउनुपर्छ। त्यसले गर्दा चाहिँ एक्सिडेन्ट हुनसक्छ। त्यो चाहिँ हामीले अन गरिसकेको छौँ भने अब म चाहिँ अब बाइकमा चाहिँ चढ्छु, उता पछाडि बस्छु। म चाहिँ बाइकमा चढिसकेको छु भने अब चाहिँ अब हेरौँ सुरु दिन कस्तो चलाउँछ भने। अब खिच्ने मान्छे छैन, दुईजना मात्रै छौँ, त्यही भएर चाहिँ अलिकति तपाईँहरूलाई भिडियो अलिकति राम्रो नदेखिन सक्छ, तर हामीले अझै राम्रो बनाउने कोसिस गरिरहेका छौँ। र स्टार्ट, सुरुमा स्टार्ट हुन ओपन भयो, ल स्टार्ट। अब क्लच दाब्ने, एक गियर हान्ने है। अब एक गियर सुरुमा तल एक गियर, अब बिस्तारै बिस्तारै चाहिँ हामीले चाहिँ एक्सलेटर बिस्तारै लिने, क्लोज बिस्तारै छोड्ने, एक्सलेटरसँगै बढी भयो बढी भयो एक्सलेटर है, अलि बिस्तारै हो, यतिको चाहिँ हामीले चाहिँ बिस्तारै ऊ यसरी अफ हुन्छ। यो नमिलेर हो, सुरु सुरुमा एकदमै चाहिँ अलिकति नमिल्ने हुन्छ, पछि पछि चाहिँ आफ्नो बानी पर्छ। र बिस्तारै है एक्सलेटर लिएको र बिस्तारै क्लोज छोडौँ, ल ऊ अलि यतिको दिएको छ बिस्तारै। एकदमै गाह्रो हुन्छ सुरु सुरुमा चाहिँ एक्सलेटर र क्लोजको कम्बिनेसन मिलाउनको लागि चाहिँ भने बिस्तारै है, बिस्तारै बिस्तारै। सुरुमा सिकाउँदाखेरि चाहिँ एक गियरमै सिकाउनुपर्छ हामीले, किनभने दुई गियर हान्दा चाहिँ अलिक स्पिड चाहिन्छ बढी। यदि दुई गियरलाई कम्तीमा नि 15-20 को चाहिँ स्पिड हामीलाई चाहिन्छ भने त्यही भएर एक गियरमा सिकाउनुपर्छ सुरुमा सिकाउँदाखेरि, किनभने बाइक दुई गियरमा लाग्दाखेरि अफ भइरहने हुन्छ भने बिस्तारै बिस्तारै है बिस्तारै रहेछ। वान गियरै हामी गइरहेका छौँ। र यो चाहिँ किनभने सुरुमा साइकल चलाइरहेको भएर चाहिँ अलिकति भने नि अनुभव हुन्छ, ती कुराहरू चाहिँ अनुभव हुन्छ, चलाउन अलिकति सक्छ। त्यो सुरुमा साइकल अलिअलि चलाइरहेको भएर नि भनेपछि ल अब चाहिँ अब है अब आइसक्यो आइसक्यो उता आइसक्यो। अब चाहिँ ब्रेक थिच्नुपर्ने हुन्छ। अब ब्रेक, अब ल ब्रेक चाहिँ हामीले चाहिँ क्लच थिचेर चाहिँ ब्रेक लगाएर क्लच थिच्नुपर्ने हुन्छ। र अब हेरौँ, ल बाइक घुमाउँ ल बिस्तारै है, क्लच समातेर एक गियरमा छ, त्यसरी क्लच छोड्नु हुन्न, एक गियरमा चाहिँ कहिले पनि क्लच छोड्नु हुन्न हामीले। र अब चाहिँ ल घुमाउने बिस्तारै है, अब म ब्याक ताने हुन्छ त्यति है। र फेरि म पनि चढ्छु अब। र पनि क्लच नछोड्ने, अघि चाहिँ अफ भएको थियो, अहिले चाहिँ अफ नगर्ने है, बिस्तारै ल बिस्तारै वातावत नगर्ने, बिस्तारै है, एक्सलेटर आएन, ल बिस्तारै क्लच छोड्ने बिस्तारै। ओ अफ भयो फेरि। अब यस्तो समस्या चाहिँ भइरहन्छ किनभने सुरुमा चलाउन चाहिँ एकदमै पावर चाहिँ अफ भइरहने हुन्छ भने एक्सलेटर लिने, एक्सलेटर छोड्दै नछोड्ने है, बिस्तारै ल जाम जाम जाम, बिस्तारै छोड्ने क्लचहरू, अगाडि बढ्न थालेपछि छोड्ने। र फेरि अफ भएको छ, बिस्तारै बिस्तारै है, क्लच एक्सलेटर लिइरहने लिइरहने, क्लच झ्यापै नछोड्ने, बिस्तारै क्लच आफ्नै गतिमा क्लच बिस्तारै है, बिस्तारै एक्सलेटर नछोड्ने, ल बिस्तारै क्लच। हो ए अफ भएको भाइ भएको छ किनभने सुरुमा यस्तै हो फर्स्ट दिन। अब सेकेन्ड दिन हेरौँ कस्तो हुन्छ। फर्स्ट दिन चाहिँ एकदमै अफ भएको भाइ छ र बाइक चाहिँ कन्ट्रोल चाहिँ छ, ह्यान्डल कन्ट्रोल चाहिँ छ। ए बाइक अफ भएको छ भने एकछिन एक्सलेटर लिइरहौँ, एक्सलेटर लिइरहौँ लिइरहौँ, अब बिस्तारै क्लच छोड्दै नछोडौँ, ल जाम बिस्तारै है, क्लच छोड्दै नछोडौँ, हो जाम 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 है, एक्सलेटर घटाउँदै नघटाउने हो, क्लच चाहिँ झ्याप्पै छोड्नुहुन्न कि बिस्तारै छोड्नुपर्छ। ल अलिअलि छोडौँ है। अब हेरौँ, अब सुरु दिन चाहिँ एकदमै अफ भइरहेको छ, उता उता बाइक पनि एकदम उता भएको छ किनभने एक्सलेटर कन्ट्रोल गर्न चाहिँ अलिकति गाह्रै हुन्छ, कन्ट्रोल एक्सलेटरकै कन्ट्रोल गर्नुपर्ने हुन्छ हामीले। ल यहाँ घुम्ती आएको छ, घुम्तीमा बिस्तारै है, जाम जाम जाम, एक्सलेटर नछोड्नु, बिस्तारै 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 है बिस्तारै। र पहिला मैले भनिहालेँ साइकलहरू अलिअलि चला भएर नि अहिले चाहिँ ह्यान्डल चाहिँ कन्ट्रोल छ, अरू जे नभए नि अरू चाहिँ अलिकति अफ भइरहे पनि ह्यान्डल चाहिँ कन्ट्रोल छ। हामी फर्स्ट दिनमा छौँ, फर्स्ट दिनमा यतिको चलाउन जान्नु चाहिँ एकदमै राम्रो हो, यतिको लिएर हिँड्न सक्नु। स्टार्ट गर्दा चाहिँ अफ भइरहेको छ भने फर्स्ट दिनमा ह्यान्डल कन्ट्रोल चाहिँ एकदमै राम्रो रहेको छ। र अब हेरौँ ल होइन ल ल हेरौँ, अघि त धेरै अफ भइरहेको थियो, अहिले चाहिँ कतिको अफ हुन्छ, फर्स्ट दिनमा हो सिक्किममा चाहिँ। ल हेरौँ, ल सुरुमा ल स्टार्ट, ल वानमै स्टार्ट गरे हुन्छ, स्टार्ट भइसकेको छ बाइक। ल अब अगाडि धेरै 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 भयो है, त्यो नबढाउने बिस्तारै। ऊ अफ आएको छ फेरि,
न्युट्रलमा राखेर गर्छु।
न्युट्रल होइन, आउने आउने आउनु, त्यो एउटै त हो नि यो कुरो त। ल बिस्तारै बिस्तारै, त्यो झ्याप्पै नछोडौँ, त्यो क्लच झ्याप्पै छोडिराख क्या, बिस्तारै बिस्तारै, क्लच नछोड्नु, क्लच नछोडौँ त्यत्तिकै। ल जाम जाम जाम, बल्ल बिस्तारै छोडौँ क्लच। ल त्यही हो, ह्यान्डल कन्ट्रोल चाहिँ छ, ह्यान्डल कन्ट्रोल सुरु दिनमै चाहिँ ह्यान्डल कन्ट्रोल गरेर चाहिँ लाने चाहिँ छ भने अलिकति चाहिँ त्यो स्टार्ट गर्दाखेरि चाहिँ त्यो एक्सलेटर र नि क्लोजको चाहिँ अलिकति कम्बिनेसन मिलेको छैन र चाहिँ अफ भइरहेको छ, झ्याप झ्याप अफ भइरहेको छ भने अरू त ठिकै छ, ह्यान्डल कन्ट्रोल चाहिँ छ सुरुमै, किनभने पहिल्यैदेखि नै बाइकमा बसिरहेको आफ्नो साथमा बाइक भयो। ल आजको भिडियो चाहिँ यति नै रहेको छ। तपाईहरुलाई चाहिँ कस्तो लाग्यो आजको भिडियो? अलिकति चाहिँ सुरु दिन भएर चाहिँ अलिकति अफ हुने चाहिँ समस्या देखियो, किनभने यो सबैलाई हुने कुरा हो, यो चाहिँ सुरु सुरुमा चाहिँ अफ हुन्छ, किनकि हामीले चाहिँ एक्सलेटर र नि क्लोजको चाहिँ अलिकति कम्बिनेसन चाहिँ मिलाउन चाहिँ अलिकति गाह्रो हुन्छ सुरुमा, र त्यही कारणले चाहिँ अफ भयो भने अरू त ठिकै थियो, नर्मलैसँग चाहिँ पहिलेदेखि साइकलहरू चढिरहेको भएर नि अलिकति ह्यान्डल कन्ट्रोल चाहिँ अलिकति राम्रै थियो। ह्यान्डल कन्ट्रोल सुरुको दिनमै चाहिँ यतिको कन्ट्रोल हुनु चाहिँ अलिकति के हो भने पहिलेदेखि घरमै बाइक भइरहेको र पहिलेदेखि चाहिँ चलाएको देखिरहेको भएर पनि अलिकति सजिलो भएको हो, किनभने पहिल्यै थाहा थियो ब्रेक कहाँ छ, क्लच कुन हो, हामीले एक्सलेटर चाहिँ कसरी बढाउन सक्छौँ, क्लोजहरू गियरहरू कसरी चेन्ज गर्न सक्छौँ भनेर आफ्नै घरमा थियो भने पहिल्यैदेखि थाहा भइरहेको थियो भने त्यही कारणले पनि चाहिँ अलिकति सहज भयो त्यो चलाउनको लागि चाहिँ। यदि तपाईँहरूको चाहिँ पहिले आफ्नो घरमा नचलाए पनि आफ्नो घरमा केही सामानहरू छ भने चाहिँ तपाईँहरूले त्यो तपाईँहरूलाई अस्तै नभइकन पनि तपाईँहरूले चाहिँ आफ्नो घरमा भएको सामानहरू चाहिँ तपाईँहरूले चाहिँ एकदमै बुझ्नुहुन्छ त्यो कुराहरूलाई चाहिँ आफूले नछोए पनि आफूले नचलाए पनि चाहिँ आफ्नो घरमा छ भने चाहिँ त्यो साधनहरू अथवा जे पनि चाहिँ चलाउन अलिकति सहजै हुन्छ, तपाईँहरूले चाहिँ अलिकति बानी पर्छ भने तपाईँहरू यदि तपाईँहरूसँग कुनै पनि बाइक छैन, तपाईँहरूले अहिलेसम्म बाइक चलाएको देख्नु भएको छैन भने चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति सुरुको दिनमा चाहिँ अलिकति गाह्रो हुने गर्छ।
भने आज चाहिँ उसलाई भतिजालाई चाहिँ अलिक सजिलै भयो चलाउनको लागि चाहिँ, किनभने पहिलेदेखि बाइक भइरहेको देखिरहेको र के चाहिँ कसरी युज गर्ने भन्ने कुरा चाहिँ पहिले अलिअलि थाहा भइरहेको कारणले चाहिँ सजिलो भयो भने यदि भिडियो चाहिँ लास्टसम्म हेर्नुभयो, तपाईँले पनि केही सिक्नुभयो भने चाहिँ भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट बक्समा गएर के कस्तो भएको छ भिडियो भने अलिकति खिच्ने मान्छे कम भएर चाहिँ अलिकति भिडियो चाहिँ अलिकति नमिलेको, अलिकति केही चाहिँ फोकस गर्दाखेरि चाहिँ केही फोकस भएको हुनसक्छ, त्यसको लागि चाहिँ क्षमा चाहन्छु भन्दै आजको भिडियो यहीँ गर्छु भने नेक्स्ट डेको भिडियोमा फेरि भेट्नेछौँ। अब नेक्स्ट डेमा कस्तो चलाउँछ त्यो हेर्न बाँकी नै छ भने यदि नेक्स्ट डेको भिडियो हेर्न चाहनुहुन्छ भने भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरेर चाहिँ बस्नुहोला। अहिलेलाई टाटा, बाई बाई, जय नेपाल।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।